यही नागढुङ्गीमा खेलेर खेले होइन, बालकदेखि खेल्यो, यही नागढुङ्गीमा हुर्केर आयो, यही पानीमा खेलेर वृद्ध अवस्था भयो।
हो प्रभु।
संसारको भरमा नि तार्न सक्छ तिमी। हामी त अब फर्केर जाने कुरा भएन। जसरी हुन्छ हे माथि चाहिँ हामीलाई तिमीले तारिदेऊ नारायण। हे दैव त्यसो नभन। भन्न त भन्यो, पानीमा त खेले हो बालककालदेखि। अब तिमीहरूले साह्रै ढिटी गर्यो। हेर्नुहोस् अवतार कृष्णचन्द्र परमात्मा हो, वृद्ध हुने बालक हुने। भन्न त भन्यो नागढुङ्गी सानो छ, हामी जसरी नि मिलेर बस्छौँ भनेपछि लौ त त्यसो भए गएर बस त भनेर नागढुङ्गीमा जतिखेर बस्दा आधा पनि भएन। अनिखेरि भगवान् ठुलो माथि नारायणले वृद्ध रूप लगाउँथ्यो, लौरो टेकेर जानु, लौरो पाखामा किनारमा राख्नुभयो र नागढुङ्गीमा गोपिनीलाई आउनुभयो र गहना लिएर गोपिनीहरूलाई अब त्यो समुद्रमा तार्न पर्यो। अरे लागे आउन कुलो माथि नारायणले लागे। भगवान कृष्णचन्द्र परमात्माको बाललीला व्यङ्ग साध्य छैन भाइ हो। वृद्ध रूप धारणा भएर नागढुङ्गीलाई खियाउन लाग्नुभयो, गहना चलाउनु कठै परे नि त ऐ भने सक्दिनँ म बुढेसकाल लाग्यो भन्दै थिएँ। अहिले हे दिदी बहिनी हो, नागढुङ्गी त चलाउँदो रहेछ भनेपछि त्यो नागढुङ्गी त अरे चल्यो सल भन्ने।
गराइदिनु भयो। कोपिनी भन्छन्, हे माझी दाई, नागुनी त चल्दै चल्दैन, के हो भन्दा बुढो माझी नारायण भगवान भन्नु।